कृष्णले बजाए नाचौँ कसरी। बाँसुरी बाँसुरी कृष्णले बजाए नाचौँ कसरी। बाँसुरी बजाए सुर साए गोपिनी नचाए बज्यो बाँसुरी। बाँसुरी बाँसुरी कृष्णले बजाए नाचौँ कसरी। बाँसुरी बाँसुरी कृष्णले बजाए नाचौँ कसरी। राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती बज्यो बाँसुरी। बाँसुरी बाँसुरी कृष्णले बजाए नाचौँ कसरी। दुईजना साथी खेल्न जान्थे हातैमा समाती बज्यो बाँसुरी। बाँसुरी बाँसुरी कृष्णले बजाए नाचौँ कसरी। बाँसुरी बाँसुरी कृष्णले बजाए नाचौँ कसरी। राधा।
नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, बाँसुरी बाँसुरी कृष्णले बजाए म नाचौँ कसरी, बाँसुरी बाँसुरी कृष्णले बजाए कसरी।
मात्रै राजस्व यज्ञ गर्न सामान्य धनले पुग्दैन। भगवान कृष्णले पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर उनै भीमसेन अर्जुन नकुल सहदेव पठाउनु भयो। सबैलाई जितेर धनराशि एकट्ठा गरियो। अब सबैलाई जित्यो, अन्तमा जरासन्ध बाँकी भो। जरासन्धलाई जित्न नसकिसकेपछि अब उपाय लगाउनु पर्यो भनेर भगवान कृष्ण बलराम, भगवान कृष्ण भीमसेन त्यसै गरी अर्जुन वेश बदलेर जरासन्ध महाराजको दरबारमा जानुभयो। महाराज भिक्षा दिनुहोस्। वेश बदलेर जानुभएको छ ब्राह्मणको रूपमा। ब्राह्मण भनिसकेपछि फेरि जरासन्ध हुरुक्कै दिन तयार भइहाल्यो। भिक्षाम देई, म दिइहाल्छु नि, ल माग्नुहोस्, जे इच्छा छ माग्नुहोस्। हामी सामान्य, अब प्रतिज्ञा गराएपछि हामी सामान्य व्यक्ति होइन, ल गदा युद्ध भिक्षा माग्दछौँ। ए यो 17 चोटिसम्म, ए 18 चोटिसम्म मलाई जित्या थियो, 17 चोटिसम्म त जित्यो, 18औँ चोटि भाग्ने यही कृष्ण पो रहेछ, यो वेश बदलेर आएको। ल ठिकै छ, यो दुब्लो पातलो तिमीसँग म युद्ध गर्दैन गरायो, यो भीमसेन अलि खाइलाग्दो हृष्टपुष्ट छ नि, हो यिनीसँग गर्दछु भनेर जरासन्ध महाराज युद्धको निमित्त तयारी भए। गदा युद्ध सुरु भयो। एक दिन, दुई दिन, तिन दिन एवं रीतले 27 दिन बित्यो। भीमसेन हार खायो, सकेन। अब के गर्ने त? इसारा गर्नुभयो भगवान कृष्णले, यसरी च्यात अनि यता र यता फाल, जय जय होस्। सर्र च्यात्नुभयो, गएर जोडियो, भएन, यता र यता फाल, फेरि इसारा गर्नुभयो। जरासन्ध महाराज 28औँ दिनको दिनमा जरासन्ध मर्यो। अब यसरी सारा धन सम्पत्ति एकट्ठा गरेर इन्द्रप्रस्थमा जलमा स्थल स्थलमा जल दुर्योधन महाराजलाई भयो भ्रान्ति। अब राजस्व यज्ञ सामान्य यज्ञ होइन, त्यसको लागि सारा ठुलो धनराशि खर्च हुने यज्ञ हो। आउने अतिथिहरूको सेवाको निमित्त पनि चाहिन्छ, त्यसैले छुट्टा छुट्टै। ए बा सबै आफैले भ्या त छैन नि, यहाँ जिम्मा दिएको छ कि छैन? ठुलो यज्ञमा सबै मै भ्याउँछु, यो नि मै भ्याउँछु, यो नि मै भ्याउँछु, यो नि भ्याउँछु, केही पनि हुँदैन। त्यसैले जिम्मा एक एकवटा दिनु पर्यो। जिम्मा दिनुभएको बा कसलाई दिनुभएको छ, कस्तोलाई दिएको छ, यहाँ हेर्नुहोस् है, सुन्नुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
भीम महानसाध्यक्ष। भीमसेनलाई धेरै खानुपर्ने, अनि भीमसेनलाई भान्साको अध्यक्ष बनाइदिनु भएको छ भगवान कृष्णले। थोरै खानेलाई बनाइदियो भने त अब मलाई त यतिले पुग्छ, यसलाई नि पुग्छ भनेर थोरै दिनुहुन्छ। अलि धेरै खानेलाई बनाइदिइसकेपछि सबै सन्तुष्ट हुन्छन्। यो कुरो बुझ्नु पर्यो। अनि एउटा कुरो तपाईँ हामी यस्तो छौँ नि, अहिले पार्टी प्यालेसमा जान्छौँ होइन, पैसा तिरेर खानु पऱ्यो भने त्यो एउटा सिता दाना खेर फाल्दैन। पार्टी प्यालेसमा टन्न लिने प्लेटका प्लेट, अनि यसो चाहने वरिष्ठ बन्ने, अनि फालिदिने सबै। आफ्नो पैसा परेको छैन नि त, त्यो नगरौँ है। अन्न खेर फाल्नै हुँदैन, बरु थपेर खानुहोस्, एकचोटि पेन फेरि थप्न जानुहोस्। आफ्नो पैसा परोस् त त्यहाँ खन खन्थ्यो, कसले फाल्छ, फाल्छ। भोलि श्री कृष्णचन्द्र भगवानको ल हो कि होइन भन्नुहोस् त, हात उठाउनुहोस् त।
अब धनको अध्यक्ष हेर्नुहोस् त, कोषाध्यक्ष कसलाई बनाइदिनु भयो? दुर्योधन महाराजलाई। दुर्योधन महाराजको चाहिँ यस्तो शक्ति थियो कि उसले जति खर्च गरेको छ नि त्यसको डबल हुने कोषमा, तर त्यो कुरो थाहा छैन उसलाई, भगवान कृष्णलाई थाहा छ। शत्रुको धन लजा, दहले पुग्छ भने 100 दिने के, अब उहाँ 200 बढ्छ नि त, झ्याप झ्याप दिने, शत्रुको धन गरिब बनाइदिनु खोज्यो क्या, झन् झन् उहाँ त डबल लिएर जाने। धनाध्यक्ष कोषाध्यक्ष दुर्योधन महाराजलाई बनाइदिनु भयो। ए बा यहाँ कसलाई बनाइदिएछ, घर जाने बेला भयो पर्सितिर कसलाई बनाएको छ कुन्नी, राम्रैले बनाएको छ कि छैन। बोले श्री कृष्णचन्द्र भगवानको। अब गुरु शुश्रूषणे गुरुको सेवाको निमित्त अर्जुन सारा द्रव्य साधन पूजाको सामग्रीहरू सारा सबै गुरुको लागि नकुल सहदेव जिम्मा लगाउनु भयो। सबैले आफ्नो काम विभाजन गर्नुभयो, लिनुभयो। अब राजसूय यज्ञमा सबैभन्दा पहिला पूजा कसको गर्ने? चराचर जगतका पति भगवान कृष्ण हुनुहुन्छ। ल हेर्नुहोस्, शिशुपाल आफ्नै फुपूको छोरो, सबैको इच्छा कृष्णको भयो। ए यो गोठालेको पूजा हुन्छ, यहाँ कस्ता कस्ता ऋषिमुनि आउँदाखेरि उनको पूजा नहुने, यो गोठालेको। ल हेर्नुहोस्, आफ्नै मान्छेले कुरा काट्ने हो नि, अरूले काट्छ। 100 भन्दा बढी गाली गरिसकेपछि अति भयो नि। सुदर्शन चक्रद्वारा शिशुपालको शिर छेदन गरिदिनु भयो भगवान कृष्णले। शिशुपालको त्यो जिब्रो गए, जिब्रो कुहिनु पर्ने ठाउँमा अन्तमा त्यो प्राण गएर भगवानमा मिलन भयो। चाहे शत्रु भावले होस् चाहे मित्र भावले होस्, शिशुपालले शत्रु भावले भगवान कृष्णलाई भजेको कारणले गर्दा भगवान कृष्णले शिशुपालको उद्धार गर्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको। अब राजसूय यज्ञ भगवान कृष्णको पूजन गरे अब व्रत स्नान युधिष्ठिर महाराजले गर्नुभयो। यो प्रसङ्ग शाल्वले धेरै नै दुःख सारा युद्ध गर्दाखेरि प्रद्युम्न बेहोस भइसकेपछि यो कुरो भगवान कृष्णलाई थाहा भयो। अन्तमा आएर शाल्वलाई भगवान कृष्णले वध गर्नुभयो। विदुरथलाई दन्तवक्त्र सबैलाई वध गर्नुभयो। बलराम, यता बलराम तीर्थाटनमा तीर्थमा जानुपर्दछ, स्नान गर्नुपर्दछ, दान पुण्य गर्नुपर्दछ। तीर्थमा साधु सन्तको भेट हुन्छ। आज यो मच्छे गाउँको यो बस्नेत परिवारको बाहेरको घर होइन, यो तीर्थ भएको छ। आज तीर्थमा सारा आउनुभएको छ, कि छैन? बाहिर जानु भएको छ त प्रत्येकको घरमा छैन, सबै आउनु भएको छ नि त। त्यसैले तीर्थको दर्शन गर्दै गर्दै नैमिषारण्य क्षेत्रमा जब पुग्नुभयो, बलरामले उठेर, बलराम पुग्नुभयो, सुतजी महाराजले उठेर नमस्कार गर्नु भएन, मेरो अपमान गर्ने, तुरुन्तै त्यो कुशले हानिदिएको त सुतजी मर्नुभयो व्यासासन। हे बलराम, यो के गरेको, यस्तो नि हुन्छ, अब हामीलाई कसले कथा सुनाउँछ? उनै सुतका पुत्रलाई सारा ज्ञानले भनी पूर्ण आशीर्वचन दिनुभयो र सुतपुत्रलाई व्यासासनमा राखिदिनु भयो। उनै सुतपुत्रले अब पुराण सुनाउँदै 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 हुनुहुन्छ। यो व्यासासन सामान्य व्यासासन होइन, उच्च आसन यो। त्यसैले जोसुकै आए तापनि अबका दिनबाट कोही महान व्यक्ति आए पनि उठेर यो व्यासासनबाट जानु पर्दैन, नमस्कार गर्नु पर्दैन, यो उच्च आसन हो। बोले श्री कृष्णचन्द्र भगवानको। महाराज परीक्षितलाई सुखदेव स्वामीजी महाराजले यसरी दशम स्कन्धका उत्तरार्धका कथा बताउँदै बताउँदै अब 80औं अध्यायमा सुदामा चरित्र जय जय होस्। निर्मलजी एउटा भजन सुदामा तयार हुनुहुन्छ।
कृष्णजीको दर्शन गर्न।
कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमा विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मजितेन्द्रियः। भगवान कृष्णका परम सखा मित, गुरुकुलका साथी सुदामा गुरुकुलमा भगवान कृष्ण बलरामका साथमा आनन्दसँग रहनुभयो। गुरुकुलको विद्या पढिसकेर घरमा आउनुभयो। सुशीलाका साथमा विवाह गर्नुभयो सुदामाले। सुदामा फेरि यस्तो व्यक्ति हो जो विरक्त, इन्द्रियलाई जित्नुभएको, जितेन्द्रिय वैरागी। विवाह गर्नुभयो, कुलीन कन्याका साथमा विवाह गर्नुभयो। तर सुदामा गरिब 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 बन्दै बन्दै जानुभयो। यति गरिब, अहिले खाएर बेलुकी के खाने भोलि के खाने, यो अवस्थामा पुग्नुभयो। लाउने लुगा छैन, खाने अन्न छैन। सुशीला, सुशीला के गर्ने? कति सुखमा राख्थे, राखौँला भन्ने सपना देखेको थिएँ, आज त्यो सुख हरायो, दुःखै दुःख मात्रै प्राप्त भयो। तैपनि सुशीला भगवान कृष्ण द्वारकाधीश, द्वारकावासी भगवान कृष्ण मेरो मित हो नि, गुरुकुलमा छँदा पतिदेव यदि चराचर जगतका पति भगवान कृष्ण यदि हजुरको मित हो भने एकचोटि ल न पतिदेव, हाम्रो यो दुःखको दिन सिद्धिन सक्छ, एकचोटि जसरी हुन्छ भेट्नुहोस् न पतिदेव, भेटौँ न। सुख पाए अन्यत्र जानु, दुःख पाए मितको घर जानु भनिन्छ। तर सुशीला म यति गरिब, भगवान कृष्ण द्वारकावासी भगवान कृष्ण चराचर जगतका मालिक, आज म जाउँला, म दुखी ब्राह्मणलाई देखेर नचिन्नु होला, तैपनि जे हुन्छ हुन्छ पतिदेव, एकचोटि जाउँ। कोसेली के लिएर जाने, के लिएर जाने? सुशीला गाउँ डुल्नुभयो, चार मुठी कनिका बल्ल बल्ल फेला पार्नुभयो एउटा मैलो टालोमा। त्यो कनिका पोको पारेर पतिदेव मैले कोसेली ल्याएको छु। सुदामा कोसेली च्यापेर बिस्तारै बिस्तारै भगवान कृष्ण मितलाई भेट्नका निमित्त दुब्ला ब्राह्मण, गरिब ब्राह्मण बिस्तारै बिस्तारै द्वारका सहरतर्फ। धेरै समय भयो, बाटो पनि बिर्सिनु भएको छ बिचरा गरिब ब्राह्मण बिस्तारै बिस्तारै हिँड्नुभयो। सुदामा गरिब ब्राह्मण बिस्तारै बिस्तारै बिचरा अहिले खाएपछि भरे के खाने भोलि के खाने, अन्नको दाना नभएका ब्राह्मण सोध्नुहुन्छ, बाबु द्वारका सहरतर्फ जाने बाटो यही हो बाबु? हो बाजे हो।
आउँदै हुनुहुन्छ। बल्ल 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 अगाडि बढ्नुभयो। भगवान कृष्णको द्वारका सर भनेको यही हो, ए नानी हो, ए बाबु हो, यही हो। हो बाजे, यतैबाट जानुभयो भने भगवान कृष्णको द्वारका सर पुगिन्छ। भगवान कृष्णको द्वारमा आइपुग्नुभयो। ए बाबु हो, बाबु, भगवान कृष्णको द्वारका सर भनेको यही हो। हो बाजे हो। ए बाबु, गुरुकुलका मित सुदामा आएको छ, एउटा गरिब ब्राह्मण सुदामा आएको छ भनेर चराचर जगतका पति भगवान कृष्णलाई गएर भनिदेऊ न बाबु। यस्तो नि भगवान कृष्णको मित हुन सक्छ? द्वारपालहरू दुईजना बातचित गर्नुहुन्छ, यस्तो गरिब दुब्लो ब्राह्मण सुदामा कता फर्केको? द्वारपालले भन्नुहुन्छ, किन त्यसरी फर्के, अगाडि नै फर्किनुहोस् न बाबु। एकचोटि जसरी हुन्छ भगवान कृष्णलाई गएर सुदामा ब्राह्मण आएको छ भनेर भनिदेऊ न बाबु। ल म गएर भनिदिन्छु भनेर द्वारपाल आउनुभयो एकजना। भगवान गुरुकुलको हजुरको मित सुदामा आउनु भएको छ। सुदामा ल अँगालो हालेर गुरुकुलको मित सुदामा आउनु भएको छ। हत्तनपत भगवान कृष्ण द्वारमा जानुभयो, अँगालो मार्नुभयो। सुदामा सुदामा, कृष्ण कृष्ण मेरो कृष्ण, ल हिँड्नुहोस् ल हिँड्नुहोस्। भगवान कृष्ण खुसी भएर आहा, आज यो गरिब ब्राह्मण सुदामालाई भगवान कृष्णले अङ्कमाल गरेर ल्याउनु भयो भवनभित्र।